राजधानी गान्तोक नजिक रानीपुल परिसरको जालीपुलमा अवस्थित शमशान घाटमा जहाँ सामान्य मृत्यु र कोभिड मृत्युको दर बढ्न थालेपछि शव संस्कार गर्ने दाउराको अत्यधिक कमी हुन थालेको छ। यसलाई आपूर्ति गर्न विभिन्न सङ्घ संस्था, वन विभाग आदि लागि परे तापनि मृत्युदर नाङ्नाले उक्त समस्या सृजना हुन थालेको हो। यस कुरालाई मध्यनजर राख्दै स्थानीय एक युवा सुन्दर पार्सोईले मार्चकबाट एक ट्रक दाउरा घाटलाई दान गरेका छन्। मार्चक निवासी पार्सोईले अर्काको जमिनबाट रुख किनेर सहयोग गरेका हुन्। पार्सोईको भनाइ मुताबिक घाटमा दाउराको त अभाव निश्चित छ भने अन्य कसै पीडितलाई कुनै कुराको अभाव परे सहयोगका निम्ति अघि आउने वचन दिएका छन्।
हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अब अहिले जो गरिब हुनुहुन्छ उहाँलाई अहिले तपाईँको राहत पनि सरकारले बाँडिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले तपाईँको त्यो गरिब दुखीलाई चाहिँ अलिकति राहत होस् भन्ने हिसाबले चाहिँ अब यो दाउरा अहिले तपाईँको यहाँ जालीपुलमा 5000 4000 रुपियाँ तिर्नु पर्दैछ। त्यो चाहिँ तपाईँको हामीले चाहिँ एकदम निःशुल्कै दिने व्यवस्था हामीले मिलाएको छौँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ के हो, त्यो गरिबलाई चाहिँ त्यो समयमा जो जरुरत परेको छ तब हामीले दिन सकौँ भन्ने मात्रै हो। यस्तो समाजको काम चाहिँ हामीले अब गाउँ समाजमा हामी एकदमै गरिरहेकै हो, तर यो अब कोभिडको यो महामारीमा हामी पहिला फर्स्ट टाइम यसरी हामी अगाडि आउँदैछौँ र हाम्रो साथीहरू पनि एकदमै यसमा लागि पर्नु भएको छ। आज तपाईँको एउटा 407मा दाउरा ल्याएको छौँ र भविष्यमा जरुरत परे अनुसारले हामीलाई त्यो खबर आएअनुसार हामीले दिने जति लाग्छ त्यो हामीले प्रोभाइड गर्ने हामीले व्यवस्था मिलाउँदैछौँ।
स्मरण गराइन्छ, वैश्विक महामारीले आज विश्व नै त्रासित छ भने सिक्किम राज्य पनि यसबाट अछुतो छैन। मानवताको नातामा सबै एकजुट भएर एकाअर्कालाई सहयोग गरिरहेको भए तापनि समस्यालाई समाधान गर्ने इच्छा र आकांक्षा सृजना पनि हुन थालेको छ। यस महामारीबाट बाँच्न, बचाउन र सहयोग गर्ने सबैको अहम भूमिका रहन्छ। सिक्किम न्युजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट।